कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएका हात्तीले वर्षौंदेखि सप्तरीका गाउँमा पसेर घर भत्काउने, अन्नपात खाने र नष्ट गर्ने तथा मान्छे समेतलाई आक्रमण गर्ने गरेका छन्। हात्ती आक्रमणबाट कसरी बस्ने भनेर यहाँका स्थानीयलाई पिरोल्ने गर्छ। अग्निसाइर कृष्ण सबरन गाउँपालिका वडा नम्बर 6 मोहनपुरका दीपक खड्काले भने एक वर्ष अघि नै परिवारसहित गाउँ छोडिसकेका छन्। वर्षौंदेखि जङ्गली हात्तीले गर्दै आएको धनधनको क्षतिबाट जोगाउनेतर्फ सरकारवालाले ध्यान नदिँदा यति बेला खड्का जस्तै गाउँ छोड्ने अवस्थामा पुगेका छन् मोहनपुर बस्ती।
हात्ती आयो भन्छन्, सबैतिर हो हल्ला हुन्छ, उठो अब केही गर्न सकिँदैन। आगो भालो यता आगो भालो उता आगो भालो, थाल ठटायो अनि अब पड्का पड्कायो। हामी त त्यस्तै गरेर अब दुःख झेलेर बसेका छौँ।
हात्तीले घर भत्काएर चामल, कोदो, मकै खाने तथा भाँडाकुँडा, फर्निचर लगायतका सामान समेत नष्ट गर्ने गरेको उनीहरूको दुखेसो छ। बिहानैदेखि रातिसम्म हात्ती खेदाउनुमै स्थानीयको समय बित्ने गरेको छ। गाउँपालिकाका अध्यक्षले जङ्गली हात्ती नियन्त्रण गर्न गाउँपालिकासँग कुनै योजना नै नरहेको बताएका छन्। तर हात्तीले क्षति पुर्याएका पीडितलाई तत्काल राहत स्वरूप गाउँपालिकाले 5-5 हजारका दरले रकम वितरण गर्ने तयारी गरेको छ।
कुनै पनि सहयोग भएका छैनौँ। हामी अग्निसार कृष्ण गाउँपालिकाले अब आफ्नो क्षमताले भएसम्म त्यस्ता विपदमा परेका परिवारजनलाई तत्कालको रूपमा हामीले 5000 रुपियाँ दिने गरेका छौँ।
गत माघ 5 गते बिहान करिब 2 बजे गाउँ पसेको हात्तीले घर भत्काउन थालेपछि भाग्ने क्रममा कञ्चनरूप नगरपालिका 11 की 53 वर्षीय कौशल्या देवीको मृत्यु भएको थियो। हात्तीले टाउको किचेपछि कौशल्याको घटनास्थलमै मृत्यु भएको थियो। विद्यानन्द रामको रिपोर्ट, सप्तरी।